What a beautiful and fresh morning. हेर्नुहोस् कति फ्रेस, कति दामी। आजको बिहानी चाहिँ एकदमै सुन्दर, खुल्ला खुलिएको छ पारीहरू पनि पानी परेर। र आज म बिहानै उठेको छु। मेरो बिहानै टाउन जाने काम छ, मेरो गेस्ट आउँदैछ भोलि। आज चाहिँ अलिकति वेडनेसडे, हाटको दिन, अलिक सब्जी ल्याउँ भनेर। र त्यसैमाथि मैले यो तपाईँलाई देखाउनु मन परेर फ्रेस मर्निङ है, स्टे ट्युन्ड है मेरो। लु साथी हो, अब चाहिँ म टाउन लागेको। के हो भन, अब कत्रोबाट बिरालो, कत्रो झुप्प परेको बिरालो पो आयो त। गएछ पल्लो गाउँको रहेछ। अब चाहिँ जान्छु, अहिले टाउनमा देखाउँछु है तपाईँहरूलाई। फ्लावर्स। भर्खर त खोल्दै रहेछ, हेर्नुपर्छ। यता दामी रहेछ टमाटर त तल्लोपट्टि। ओइ पोक्चे। हेरौँ, कटर लानुपर्छ होला एउटा जस्तो लाग्यो। टमाटर मेरो दोकान खोलेको छ कि छैन हेर्नुपर्छ। कति बज्यो होला? झन्डै झन्डै 6:30 जस्तो चाहिँ भयो होला। सब्जी सब्जी गरेर पनि आएँ कि म चाहिँ, तर यो लौका चाहिँ अब लामो भयो, राख्ने ठाउँ भएन, कहाँ राख्नु पर्ने हो। यो सब्जी पनि यहाँभित्र अट्छ कि अट्दैन, भित्र आँटेन भने अब यो लौकालाई पनि भँचाएर हाल्नुपर्ने कुरा हुन्छ साथी हो। चाहिँ यस्तो छ टाउन चाहिँ, सानसुनै छ, सानसुनैमा अब निस्किहाल्नुपर्छ फेरि हो, अहिले जाम हुन्छ। जानु आउनु सबै गरेर म 1 घन्टामा चाहिँ आइपुगेछु, सपिङहरू पनि गरेर। यी सोफी कान्छी बसिरहेको रहेछ, म चाहिँ घर आइपुगेँ। यहाँ हेर्नुहोस्, अर्को जेरेनियम दामी फुलेको छ। अब चाहिँ मेरो सामान चाहिँ अब यी मैले के गर्नु पर्यो थाहा छ, यी लौकालाई चाहिँ बचाउनु पर्यो, नआँटेको कारणले गर्दाखेरि लौकालाई भँचाएर हालेँ। अब चाहिँ भोक भोक पनि लागेको जस्तो भयो, चिया पकाएर खान्छु। झन्डै 7:10 जस्तो भएछ टक्कै। अब चाहिँ चिया पकाएर खानुपर्छ। के चाहियो? बिस्किट खायो होइन? हँ? हँ, स्याली? बिस्किट खायौ त तिमीले? किन? किन तम्सेको? किन? किन ल्याप्से लागेको फेरि? बिस्किट खायौ त तिमीले? दिएँ त बिस्कुट मैले, ल। दिएँ त बिस्कुट। अब चाहिँ ल्याएको सब्जीहरू खनाउनु पर्ने हुन्छ। सब्जीहरू पनि यति महँगो, के भन्नु र, अब महँगाइका जमाना चाहिँ पैसा चाहिँ डरलाग्दो जान्छ, कसरी चाहिँ सर्भाइभ गर्नुपर्ने हो। महँगाइका जमाना छ, महँगो। हाम्रोमा चाहिँ यहाँ चाहिँ बिरालोहरू चाहिँ आफै आउने प्रोसेस चाहिँ जहिले पनि जारी हुन्छ हो। लास्ट इयर स्यान्डी, जेरी, जेरी त बिफोर लास्ट इयर जेरी हरायो, स्यान्डी पनि मरेर गयो। यो फेरि यहाँ क्यान्डी आइपुगेछ। यो अस्तिदेखि आएको, साह्रो बेसी कराउँछ यो। किन कराएको कराएको हो, साह्रो बेसी कराउँछ। मान्छेसँग पुरा ल्याप्सो लाग्छ। र कुकुरले खेदेर खेदेर यो 2-3 दिन भयो आएको बिचरा। अब आफै आएको जनावर होइन, जन्तु खेद्नु पनि भएन, माया लाग्छ। ए, तेरो नाम चाहिँ के राखिदिउँ म?
तेरो नाम चाहिँ म ज्याकी राखिदिनु पर्यो। ज्याकी मेल रहेछ। ज्याकी, अ ज्याकी, don't shout. किन हल्ला गरेको? हल्ला नगर बेसी। ज्याकी, ए ज्याकी। लु, अब यसको नाम चाहिँ ज्याकी भयो। अब हो आएछ, अब यो यहीँ बस्छ होला बिचरा। तर साह्रो बेसी कराउँछ, कराउनु चाहिँ। कतिको पार लाग्ने हो यो जुकुनीको पनि। यो फल त निकै राम्रो लाग्यो जस्तो छ। अरू पनि यहाँ फल छ। ह्यान्ड पोलिनेसन गरिदिएको चाहिँ पोलन ग्रेन्स लगाइदिएको थिएँ, यहाँ पनि डेभलप हुन्छ कि हुँदैन। अब यो चाहिँ अलिकति यस्तो भएको छ कि यसलाई चाहिँ अलिक डेन्टिङ पेन्टिङ गरेर यो उखालेर चाहिँ यहाँ चाहिँ अब मल थपेर धनियाँ रोप्नुपर्ने हुन्छ साथी हो। अब म अहिले उखाल्छु, अहिले सफा गरेर चाहिँ देखाउँछु ल तपाईँहरूलाई। यो यसलाई पनि सार्नु। यो चाहिँ के मुन्टा आएछ हौ यहाँ मजाले घुमी घुमी। यसलाई पनि सार्नुपर्छ कि के गर्नुपर्ने हो। बिटिङटिङ आएको छ आउनु चाहिँ। कुकुरहरूको पनि ब्रेकफास्ट लन्च एकैचोटि हुँदैछ फेरि। ब्रन्च हुँदैछ अरे कुकुरहरूको। यिनीहरू चाहिँ के रोटी होइन आज ब्रन्च। ल, मेरो आजको भिडियो पनि निकै लामो भयो होला। अब यो काम गरेको देखाउँदिनँ, भोलि मात्रै देखाउँछु कि धनियाँ सनियाँ रोप्छु। ल, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद त्यति बेलासम्म बसिराख्नु भयो। यो चाहिँ मैले अस्ति फर्सीको दाना थिएँ, फर्सी रोपिदिएको छु। यो खोइ ठुलो खालको फर्सी कस्तो भन्दै थियो। अब यसलाई पनि भुइँमा रोप्नुपर्ने हुन्छ, दामी पलाएछ। ल, bye bye, bye bye everyone, take care है।